अब जसरी हामी अन्तिम सेसनभित्र प्रवेश गर्दैछौँ, अन्तिमचोटि तपाईँको अब रहेको बललाई, तपाईँको फोकसलाई केन्द्रित गरिकन यो वचनलाई हामी ध्यान गरेर सुन्नेछौँ। अनि म आशा गर्छु तपाईँले सुन्नुहुन्छ। हुन्छ, हामी जोरदार तालीको साथमा सोलोमन अङ्कललाई आजको दिन यो स्टेजमा स्वागत गर्नेछौँ।
तपाईँहरू सबैजनालाई फेरि पनि यो साँझको समय परमेश्वरको वचनको यो सेवकाईमा स्वागत गर्न चाहन्छु। आज हामीले बिहानदेखि नै दिनभरि थुप्रै कुराहरूलाई हामीले सुन्यौँ, सिक्यौँ। एउटा प्रेरितीय मण्डली कस्तो हुन्छ भन्ने कुरालाई हामीले सुन्यौँ। अनि हिजोदेखि हामीले मन्दिरको एउटा नक्सालाई हेरिरहेको छौँ, मन्दिर के हो भन्ने कुराहरूलाई। अनि म विश्वास गर्छु यो वचनभित्र तपाईँ पस्दै गर्दाखेरि त्यो वचनको एकतालाई तपाईँले बुझिराख्नु भएको छ भनिकन, किनभने जब हामी यो वचनको एकतालाई बुझ्छौँ तब मात्र पवित्र आत्माले गर्दै गर्नुभएको कुराहरूलाई हामीले रिलेट गर्न सक्छौँ। नत्र भने हामी सम्झिन्छौँ, ओ यो वचन यो इम्पोर्टेन्ट छैन अथवा योसँग रिलेट भएन भनिकन। तर यो एउटा शिक्षा हो अनि परमेश्वरको वचनले नै हामीलाई सिकाएको छ कि हामी शिक्षामा जानुपर्छ। आज हामीले सिकिरहेको थियौँ कि प्रेरितहरूको शिक्षामा कसरी मण्डली हुर्क्यो भनिकन। अनि जब त्यो शिक्षामा हुर्किन थाल्यो, परमेश्वरको वचन बढ्यो भनेर लेखेको छ। प्रेरितको किताब 6 अध्यायको 7 पदमा and the word of God increased भनेको छ। परमेश्वरको वचन त कहिले पनि परिवर्तन हुँदैन, कहिले पनि चेन्ज हुँदैन, थप्नु पनि सक्दैन, घटाउनु पनि सक्दैन। तब कसरी बढ्यो भनेको चाहिँ जब परमेश्वरको प्रकाश खोलिन्छ, परमेश्वरको वचन चाहिँ जति हामीले यहाँ देखिरहेको छौँ यतिमा मात्रै सीमित छैन, तर यो प्रकाशको गहिराई, उचाइ, लम्बाइ चाहिँ नाप्नै नसक्ने यति साह्रो गहिरो, ठुलो अनि अन्दाज नै लाउन नसकिने छ। त त्यो कुराहरूलाई हामीले यो दिनमा सिकिरहेको छौँ। र साधुजी आउनुभयो अनि मैले अघि साधुजीलाई भन्दै थिएँ, तपाईँ यहाँ आउनु हुँदाखेरि चाहिँ हामी जुन कुराहरूबाट भएर जाँदैछौँ तपाईँलाई हामीले बोल सारेर है हामीलाई यस्तो भइरहेको छ, त्यस्तो भइरहेको छ, यसको विषयमा प्रचार गरिदिनुहोस् है भनेको जस्तै नै भयो। तर परमेश्वरको आत्मा त एउटा हुनुहुन्छ, उहाँले दुईवटा कुरा त गर्नुहुन्न। अनि तपाईँले आज वचन बोलिदिँदै गर्दाखेरि त मैले बोल्ने सेसन पनि तपाईँले बोलिदिनु भएको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई। मजा आइरहेको थियो हामीलाई, किनभने परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ एउटा दास अगमवक्ताद्वारा पठाइकन प्रभुले त्यो कुरा भन्नु र हामीले सुन्न पाउनु अनि त्यो कुरालाई बुझ्नु मूल्यवान हुन्छ। कतिपल्ट बाइबलमा लेखेको छ कि एउटा आफ्नै ठाउँमा एउटा अगमवक्ताको इज्जत हुँदैन, तर जब अर्को व्यक्तिले आएर त्यो कुरा भन्न थाल्छ, त्यो कुरा भन्दै गर्दाखेरि त्यसको मूल्य चाहिँ ठुलो हुन्छ। त म एकदमै धन्यवादी छु यो कुरालाई लिकन। त्यही कुरा नै जो हामीले सिकिरहेको छौँ यो दिनहरूमा, बुझिरहेको छौँ, विशेष गरिकन पवित्रताको कुराहरू, जसको लागि हामीले धेरै भनाइ, निन्दा, खेदो पनि पाइरहेका छौँ। तर हामीले मैले हिजो राम्रो शब्द सिकेँ, एउटा फुटम्याट भन्ने, अनि त्यो शब्दले ठुलो सान्त्वना दिएको छ, सायद तपाईँहरूले पनि पाउनुभयो। र हामी एउटा फुटम्याट भएको कारणले गर्दाखेरि हामीलाई पुच्छ, अनि तर हामी माथि मान्छेले केही कुरा पुछिँदै गर्दाखेरि सायद उनीहरू सफा हुन्छ अनि उनीहरूको जीवनमा एक दिन छुटकारा आउँछ भन्ने हाम्रो प्रार्थना छ। र अझै ठुलो सान्त्वना पनि हामीले पायौँ। तर हामीले सिक्दै गरेको हिजोको कुरा चाहिँ मन्दिरको, इजिकेलको मन्दिर। सो आजको बिहान एउटा कुरा साधुजीले भन्नुभयो कि जुन चाहिँ बिन्दुदेखि सुरु भएको छ त्यही बिन्दुमा नै आएर त्यो कुरा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरालाई। अनि प्रेरितीय मण्डली, प्रेरितीय ढाँचा, प्रेरितीय apostolic model of the church भन्ने विषयमा हामीले सिकी पनि रहेको छ। तपाईँहरू जतिजना हामीसँग आबद्ध हुनुहुन्छ तपाईँले सिकिराख्नु भएको छ यो कुरालाई। हामीले continuation of the book of Acts भन्ने विषयमा सिकाइरहेको छौँ। यो शिक्षाको श्रृङ्खला चलेको निकै भयो, लगभग 2-3 महिना भइसक्यो। अनि त्यसमा एक एकवटा वर्ड बाई वर्ड हामीले जुन कुराहरू आज साधुजीले सिकाइराख्नु भएको थियो त्यो कुरालाई हामीले सिकिरहेका छौँ। अनि म प्रभुलाई धन्यवाद चढाउँछु, त्यो ऋतुको कुरा आएर एउटा अगमवक्तालाई बोलिदिनु हुँदाखेरि चाहिँ त्यो ऋतुभित्र नै हामी छौँ भन्ने कुरालाई पनि हामीले एउटा जान्न पाउँछौँ र त्यो कुरामा तपाईँहरूले पनि जतिजनाले त्यो कुरालाई फलो गर्दै हुनुहुन्छ, म विश्वास गर्छु तपाईँहरूको जीवनमा पनि ढाडस, सान्त्वना, बल, साहस आएको छ भन्ने कुरालाई। र मैले तपाईँलाई जुन यो नक्सा देखाएर सिकाउने कोसिस गर्दैछु, हुनु त यो यसरी बोल्ने यो त टिचिङ सेसनमा हो। अब साधुजीले भनिहाल्नु भएको छ मेरो टिचिङ स्टाइल चाहिँ बसेर नोट्स देखाएर बाइबलको एक एकवटा पद पल्टाएर सिकाउने हो। त्यसरी नै बिता 2-3 वर्षदेखि गरिरहेको छ। तर अहिले चाहिँ तपाईँहरूलाई यसको टेस्ट, फोर टेस्ट मात्रै हो, तर यो कुरालाई अझै गहिरो रूपमा एक एकवटा बिन्दुलाई हामी हेर्छौँ। तर सिन्स हामी यो ओपन हेभन्स कन्फरेन्समा आएका छौँ र हामीले के हो त, कसरी स्वर्ग खुल्लिन्छ, खुल्ला स्वर्ग मुनि कसरी काम हुन्छ भन्ने कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि हामी इतिहासमा गएर हेर्न जरुरी छ। अनि बाइबलमा लेखेको छ कि जुन कुराहरू अघि भएको थियो त्यो कुरा फेरि हुन्छ। यस सूर्यमुनि पृथ्वीमा कुनै पनि कुरा नयाँ छैन। सो एउटा अपोस्टोलिक मुभ सुरुमा थियो भने अब त्यो मुभ फेरि पनि चर्चमा फर्केर आउँदैछ अनि त्यो कुरालाई विटनेस गर्ने व्यक्तिहरू यहाँ बसेको छ। सो मैले तपाईँलाई यो मन्दिरको नक्सा देखाउने कोसिस गरिरहेको थिएँ अनि मैले बुक अफ इजिकेलबाट तपाईँहरूलाई केही कुरा भन्ने कोसिस गर्दैछु। र सिन्स आज मसँग एकदमै थोरै समय छ र यो कुरालाई यति थोरै समयमा म भन्नु सक्दिनँ, तर म जति भन्नु सक्छु त्यसलाई म बेस्ट भन्ने कोसिस गर्छु सो that हामीले सुन्न सकौँ। र पहिले हामी प्रार्थना गर्नेछौँ अनि हामी यो कुरालाई सुन्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। धन्यवाद प्रभु, आजको यस समय हामी तपाईँको वचन सुन्नलाई आएका छौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि प्रभु स्वर्गमा तपाईँको नाउँ पनि वचन भनेर चिनिन्छ। प्रभु तपाईँ आज बिहानदेखि प्रभु यो साँझसम्म हामीसँग बोल्नुभयो। प्रभु तपाईँ बोल्नु भएको सुन्दा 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 प्रभु आज यो भाँडाहरू भरिँदैछ। अनि प्रभु थुप्रो कुराहरू त प्रभु मानिसको समझले भ्याउन नसक्ने कुराहरू पनि थियो होला सायद, तर प्रभु पवित्र आत्मा तपाईँले समयमा प्रभु त्यो कुराहरूलाई निकाल्नुहुन्छ अनि त्यो निस्किँदै गर्दाखेरि पवित्र आत्मा त्यो कुराले हामीलाई तपाईँको प्रभु दिनको लागि, येशू ख्रीष्टको दिनको लागि हामीलाई तयारी बनाइरहेको छ। हामी धन्यवाद चढाउँछौँ। आज यहाँ बोल्ने वचनमा यति बेला मेरो ओठलाई तपाईँले वेदीको आगोले डामिदिनुहोस् र तपाईँले जे भन्नुहुन्छ त्यही कुरा भन्नलाई यो थोरै समयभित्र भन्नलाई तपाईँले मलाई मद्दत गर्नुहोस् प्रभु। तपाईँको लागि एक दिन 1000 वर्ष हो प्रभु। 1000 वर्षमा हुने कुरा तपाईँले एकै दिनमा गर्न सक्नुहुन्छ भने प्रभु घन्टौँ घन्टौँमा बुझ्ने कुरा तपाईँले एकैछिनमा बुझ्न पनि लाउन सक्नुहुन्छ। तपाईँ क्विकनिङ स्पिरिटलाई म एक्नोलेज गर्छु एक एकजनाको जीवनमा। अनि प्रभु त्यो वर्ड्स, त्यो शब्दहरू सही प्रकारले आर्टिकुलेट गर्नलाई पवित्र आत्मा तपाईँले मलाई मद्दत गर्नुहोस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। ओके, सो हिजो हामीले एउटा नक्सा हेरिरहेका थियौँ अनि त्यो नक्सामा हामीले चर्चको एउटा पिक्चरलाई हेर्दै थियौँ। अनि हामी चाहिँ पवित्र आत्माको मन्दिर हौ अनि यो मन्दिरमा परमेश्वरको आत्मा बास गर्नुहुन्छ भन्ने कुरालाई सिक्दै थियौँ। तर यो मन्दिरमा हामीले थुप्रो किसिमको मूर्तिहरूलाई हाम्रो जीवनमा ल्याउँदो रहेछौँ, जुन कुराले गर्दाखेरि परमेश्वर डाही हुनुहुन्छ। अनि जब परमेश्वर डाही हुन थाल्नुहुन्छ त्यति बेला परमेश्वर डाही मात्रै हुनुहुन्न, परमेश्वरको आत्माले चाहिँ, पवित्र आत्माले चाहिँ छोडिदिनु हुँदो रहेछ। सो बाइबलमा लेखेको छ कि पवित्र आत्मालाई तिमीहरूले सन्ताप नदेऊ। इफिसीको किताब 4 अध्यायको 30 पदमा लेखेको छ, पवित्र आत्मालाई तिमीहरूले सन्ताप नदेऊ भनिकन। त पवित्र आत्माले जब पनि यति साह्रो पवित्र आत्मा जेन्टल हुनुहुन्छ, त जब हामीले पवित्र आत्मालाई सन्ताप दिन्छौँ त्यति बेला पवित्र आत्माले त्यो व्यक्तिलाई छोड्न थाल्नुहुन्छ, बिस्तारै छोड्नुहुन्छ। तर परमेश्वरको ठुलो चरित्रमा चाहिँ परमेश्वर अति नै धीरजी हुनुहुन्छ। परमेश्वरको ग्रेटेस्ट क्यारेक्टर्समा एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ अति नै धीरजी हुनुभएको कारणले गर्दाखेरि एउटा व्यक्तिलाई छोड्दै गर्दाखेरि प्रभुले पर्खिनु पनि हुन्छ। र हिजो हामीले एउटा मेन पोइन्ट मैले तपाईँलाई भन्न खोजेको पोइन्ट के थियो भन्दाखेरि कतिपल्ट हामी महिमासँग भुलमा पर्छौँ। छोड्दै गर्दाखेरि पनि महिमा चाहिँ महिमा नै हो अनि महिमा घट्दैन, तर छोड्दै गर्दाखेरि पनि त्यो चोकहरूमा उज्यालो हुन्छ भन्ने कुरालाई तपाईँलाई मैले फर्स्ट स्लाइडमा देखाइरहेको थिएँ। सो त्यो फर्स्ट स्लाइड छ भने तपाईँले एकैछिन देखाइदिनुहोस्। यहाँ मैले देखाउँदै थिएँ, जब उनीहरूले डाहाको मूर्तिलाई राख्यो, डाहाको मूर्तिलाई राख्ने बित्तिकै के भयो भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ त्यो महापवित्र स्थानदेखि बाहिर निस्केर त्यो मन्दिरको पवित्र स्थानको सङ्घारमा आइपुगेको थियो। अनि जब पनि परमेश्वरको महिमा त्यो सङ्घारमा आयो, त्यो महिमालाई चाहिँ मान्छेले के सम्झ्यो? रिभाइभल सम्झ्यो, ग्लोरी सम्झ्यो। इजरायलीहरूले किन मूर्ति पूजालाई त्यागेन भन्दाखेरि चाहिँ उनीहरूले के सम्झ्यो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको महिमालाई हेर्नुको लागि चाहिँ अघि उनीहरू महापवित्र स्थानभित्र जानु पर्थ्यो। त्यो एउटा पुजारीले वर्षमा एकपल्ट मात्रै देख्थ्यो। तर जब महिमाले छोडेर बाहिर निस्किनु थाल्यो नि, चोकहरू त उज्यालो हुन थाल्यो, सबैको अगाडि भिजिबल हुन थालेको छ त्यो महिमा है। अनि त्यो महिमा भिजिबल हुँदै गर्दाखेरि उनीहरूले के सम्झ्यो? ओ परमेश्वरको महिमा आएको छ भनिकन। हेर्नुहोस् त, परमेश्वरको महिमा नि बाइबलमा थुप्रोपल्ट जब परमेश्वरको महिमा आइरहेको हुन्छ, बाइबलमा कति बेला चाहिँ परमेश्वरको महिमा आएको छ भन्ने कुरालाई हामीले देख्छौँ भन्दाखेरि जब मान्छेको हृदय कठोर हुन्छ है, कठोर हुँदा गर्दाखेरि पनि नि परमेश्वरको महिमा आउँदो रहेछ। परमेश्वरले आफ्नो महिमा देखाउनुको लागि पनि कोही कोही बेला कठोर हुनको लागि हुन दिनुहुन्छ। गन्तीको किताब 14 अध्यायको 20 पदमा जब इजरायलीहरूले गनगन गर्दै थियो नि, त्यति बेला पनि परमेश्वरको महिमा देख्यो भनेको छ। तर त्यो परमेश्वरको चरित्र भएको कारणले गर्दाखेरि त्यो महिमा देख्नु चाहिँ परमेश्वर प्रसन्न हुनु भएर उनीहरूलाई त्यो महिमा देखाउनु भएको थिएन, महिमा देखाउनु भएको थिएन। तर परमेश्वरले त्यो ठाउँलाई छोड्दै हुनुहुन्थ्यो। सो मैले हिजो यो पोइन्ट एउटा कुरालाई एम्फसाइज गर्दै थिएँ, किन हामी चाहिँ त्यो मिश्रण हुँदाखेरि पनि थुप्रो कुराहरू चर्चभित्र आइडल वर्सिप बस्दै गर्दाखेरि चाहिँ किन चाहिँ चर्चमा अझै पनि रिभाइभल बसेको जस्तो देखेको भन्दाखेरि चाहिँ, किनभने यो नक्सामा तपाईँले देख्नुहुन्छ, यो नक्सामा तपाईँले हेर्दै गर्दाखेरि महिमा चाहिँ करूब त्यो आर्क अफ the कभनेन्टमा करूबको सन्दुकमाथि थियो भने चाहिँ त्यहाँबाट निस्केर चाहिँ त्यो मन्दिरको सङ्घारमा आएको थियो। चर्च हामी मिस्टेकन हुनु हुँदैन, हामी भ्रममा पर्नु हुँदैन। बाइबलमा भनेको छ भ्रममा नपर भनेको छ, भ्रममा नपर भनेको छ। परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन। God can never be mocked. परमेश्वरको कहिले पनि ठट्टा हुन सक्दैन। त्यो महिमाले मन्दिरलाई छोड्दै गर्दाखेरि पनि नि बाहिरको चोकहरू चाहिँ भयङ्कर ज्योतिले भरिएको, भयङ्कर भरिएको। सो म तपाईँलाई नि आज इजिकेलको बुकको आउटलाइन दिन चाहन्छु। तपाईँले घरमा गएर पढ्नुभयो भने इजिकेलको बुक यस्तो प्रकारले लेखेको रहेछ। मैले यो किताब पढ्न लाउनु भयो, बिचमा पढ्दा पढ्दै मैले कुरै बुझ्दिनँ थिएँ, सिन्सियरली भनेको कति खेप पढेँ मैले, तर बिचमा पढ्ने बित्तिकै बोरिङ लाग्थ्यो। किनभने एउटा देशलाई धिक्कारेको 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 छ। अनि मैले पवित्र आत्मालाई सोध्दै थिएँ, पवित्र आत्मा के हो, what is this भनेकन। सो म आज तपाईँलाई नि यो नक्सालाई यहाँ राखिकन नि म अर्को नक्सा पनि जान्छु अहिले टाइम पाएँ भने, तर म आज आउटलाइन दिन चाहन्छु, यसको टिचिङ चाहिँ हामी बादमा युट्युबमा हाल्छौँ, हामी हाल्छौँ, यो सिकाउँछ, अब यो श्रृङ्खला हुन्छ। तर भए पनि अहिले चाहिँ म तपाईँलाई आउटलाइन दिन्छु। इजिकेलको पुस्तकमा तपाईँले इजिकेलको किताबलाई पढ्दै गर्दाखेरि नि, इजिकेलको किताब जब एक अध्यायलाई पढ्नुहुन्छ, इजिकेलले स्वर्गीय जीवित जीवातहरूको दर्शन देखेको छ। जब इजरायल चाहिँ एकदम वर्स्ट स्टेटमा थियो, परमेश्वरले नि इजरायललाई नि दासत्वमा पठाउँदै हुनुहुन्थ्यो, तर त्यति बेला चाहिँ उसले स्वर्गीय जीवित जीवातहरूको दर्शन देखेको थियो। यशैयाको किताब 6 अध्याय जस्तै, यशैयाको किताब 6 अध्यायमा पनि त्यस्तै लेखेको छ, उज्जिया राजा मरेको बेलामा मैले परमेश्वरको दर्शन देखेँ भनेको छ। त्यति बेला चाहिँ उसले यशैयाले चाहिँ सराफिमहरू देखेको छ, सराफिमहरू देखेको छ। तर वेरेस इजिकेलले चाहिँ करूबहरू देखेको छ, करूब र त्यो पङ्ग्रामा आँखै आँखा भएको जीवित जीवातहरू देखेको छ। सो हामीले एउटा प्यारलल देख्छौँ त्यहाँ। अनि त्यो देख्यो उसले एक अध्यायमा। अनि दुई अध्यायमा परमेश्वरले इजिकेललाई बोलाउनु भएको छ, बुलाहट दिनुभएको छ, बुलाहट दिनुभएको छ। तीन अध्यायमा उसको बुलावट के हो भनेर भन्नुभएको छ। उसको बुलावट चाहिँ एउटा पहरेदार भनेको छ। अनि म चाहिँ तँलाई एउटा चिन्ह बनाउँछु, साइन बनाउँछु। सो इजिकेललाई अचम्म अचम्मको कुराहरू प्रभुले गर्न लाउनुहुन्थ्यो। त्यो तपाईँले पढ्दै जानुभयो भने त्यहाँदेखि तपाईँले अझै तल पढ्दै जानुभयो भने त्यही इजिकेलको बुलावटको बारेमा 2 अध्यायदेखि लिएर 5 अध्यायमा लेखेको छ। 6 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ प्रभुले मूर्ति पूजकहरूलाई धिक्कार भनेर भन्नुभएको छ। मूर्ति पूजकहरूलाई धिक्कार भनेर प्रभुले वार्निङ दिनुभएको छ है। परमेश्वरले it's all right भन्नुभएको छैन है। अनि तपाईँले त्यहाँदेखि जब 7 अध्यायमा पढ्नुहुन्छ, 7 अध्यायदेखि चाहिँ इजिकेलले अगमबानी बोल्न थालेको छ, अन्त नजिकै छ। सो त्यो समयमा पनि इजिकेलले अन्त नजिकै छ भनेर भनिरहेको थियो। तर आज बिहान हामीले सुन्यौँ अनि पहिलो पत्रुस 1:22 पदले भन्छ, जब यीशु ख्रीष्ट प्रकट हुनुभयो त्यो दिनदेखि चाहिँ अन्त सुरु भएको थियो है। पहिलो पत्रुस 1:22 भन्छ कि समयको अन्तमा ख्रीष्ट प्रकट हुनुभयो भनेको छ। सो अन्तको समय चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि जब यीशु ख्रीष्ट प्रकट हुनुभयो। तर त्यति बेला पनि उसले चाहिँ के भन्दै थियो, समयको अन्त सुरु भएको छ, जब ख्रीष्ट प्रकट नै हुनुभएको थिएन। तर त्यो उनीहरूले बुझ्दै गर्दाखेरि चाहिँ उनीहरूको टाइम लाइनमा बुझ्दै थियो। उनीहरूले त्यो अगमबानीलाई इजिकेलले भन्दै गर्दाखेरि पनि उसले पनि उसकै परिवेशबाट सायद बुझ्दै थियो होला। थुप्रोपल्ट नि एउटा मान्छेले अगमबानी बोल्दै गर्दाखेरि ऊ आफैले पनि बुझ्दैन, कतिपल्ट डल्लै नक्सालाई बुझ्दैन, किनभने परमेश्वरले बोल्नु भएको कुरा चाहिँ यति साह्रो ठुलो हुन्छ, यति साह्रो ठुलो हुन्छ, त्यो अगमबानीलाई उसले त्यति बेला बुझ्नु सक्दैन। तर त्यो अगमबानी एक दिन पुरा हुन्छ, त्यो अगमबानी समयमा पुरा हुन्छ। बाइबलमा लेखेको छ, हबक्कुकको किताब 2 अध्यायमा लेखेको छ कि अपोइन्टेड टाइममा चाहिँ अगमबानी चाहिँ त्यसको अपोइन्टेड टाइममा पुरा हुन्छै हुन्छ भनेर लेखेको छ। त्यसले गर्दाखेरि हबक्कुकले भनेको छ 2:1 म चाहिँ पहरामै उभिबस्छु जबसम्म त्यो पुरा हुँदैन भनेर उसले भनेको छ है। सो अन्त हबक्कुकले अगमबानी गर्यो, त्यो चाहिँ त्यसको अपोइन्टेड टाइममा पुरा हुन्छै हुन्छ। सो तपाईँले त्यहाँदेखि 8-7 अध्यायमा तपाईँले उसले त्यो अगमबानी गरेको छ। 8 अध्यायदेखि चाहिँ यो नक्सा सुरु भएको छ। अगाडिको नक्सा लगाइदिनुहोस्, यो पिक्चर सुरु भएको छ। च्याप्टर 8 देखि चाहिँ तपाईँले त्यो अगाडि जुन चाहिँ म्याप देख्दै हुनुहुन्थ्यो, जुन चाहिँ म्यापमा चाहिँ परमेश्वरको महिमाले मन्दिरलाई छोड्दै गरेको कुरा त्यो चाहिँ पुरा भएको छ। अनि यो पुरा हुँदै गर्दाखेरि यो मैले 1 2 3 4 भनेर लेखेको छु। यो यसलाई म पुरा वर्कआउट गर्दैछु अहिले यो म्यापलाई। म बादमा यो सबै भर्सेसहरू हालिकन तपाईँलाई यसको राम्रो पिक्चर दिन्छु। यो ग्राफिकमाथि म काम गर्दैछु, तर यो ग्राफिक चाहिँ अहिले हाम्रो अन्डरस्ट्यान्डिङको लागि म त्यो सो यहाँ कतिवटा डिटेल इङ्ग्लिसमा लेखेको छ, मैले त्यसलाई जस्ट म्यापलाई निकालेर अहिले जस्ट नम्बर मात्रै लेखेको, तर म बादमा चाहिँ I will come to this detail. So तपाईँहरूलाई म यो फरवर्ड पनि गर्छु, त्यो टिचिङलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर जुन चाहिँ प्रकारले इजिकेलको किताब 8 अध्याय लेखेको छ, त्यो 8 अध्यायमा लेखेको नक्सा चाहिँ यस्तो किसिमको थियो, कसरी परमेश्वरको महिमाले मन्दिरलाई छोड्न थाल्यो। सो उनीहरूले उत्तर ढोकाको उत्तरको 1 नम्बर लेखेको उत्तरको ढोकामा उनीहरूले डाहाको मूर्तिलाई राखेको थियो। डाहाको मूर्ति भनेको चाहिँ तपाईँले त्यहाँ नक्सामा त सानो मूर्ति मात्रै देख्दैछ, तर वास्तवमा त्यसको नक्सा यस्तो थियो। अनि यो एउटा अस्तारोतको मूर्ति हो, अनि त्यसलाई डाहाको मूर्ति पनि भनेर भनिन्थ्यो। अनि उनीहरूले चाहिँ त्यो ढोकामा राखेर परमेश्वरलाई रिस उठाइराखेको थियो। अनि त्यहाँदेखि के भयो, जब उनीहरूले त्यो गर्न थाल्यो, अघि देखेको नम्बर 1 स्लाइडमा तपाईँले जुन चाहिँ कुरा देख्नुभयो परमेश्वरको उपस्थितिले छोड्न थालेको। अब त्यो चाहिँ 8 अध्यायमा आउँदै गर्दाखेरि तपाईँले 8 अध्याय, 9 अध्याय अनि 10 अध्याय 3वटा च्याप्टरलाई पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमाले कसरी मन्दिरलाई छोड्न थाल्यो भन्ने कुरालाई हामी देख्छौँ। सो यो नक्सामा तपाईँले राम्रोसँगले हेर्नुभयो भने के देख्नुहुन्छ भने उनीहरूले they started something, उनीहरूले परमेश्वरको मन्दिरमा केही कुरालाई उनीहरूले सुरु गर्दै थियो। उनीहरूले परमेश्वरको मन्दिरमा केही कुरालाई सुरु गर्दै थियो। अनि त्यो सुरु गर्दै गर्दाखेरि परमेश्वरको आत्माले त्यो मन्दिरलाई छोड्न थाल्यो। परमेश्वरको आत्माले छोडिदिनु भयो त्यो मन्दिरलाई। सो परमेश्वरले नि त्यो मन्दिरलाई जबरजस्ती ओगटेर बस्नुहुन्न। जबरजस्ती ओगटेर बस्ने चाहिँ भूतात्मा मात्रै हो, होइन, अशुद्ध आत्मा मात्रै हो। त्यो चाहिँ जबरजस्ती तपाईँको जीवन रूपी मन्दिरलाई त्यसले ओगट्न चाहन्छ, तर पवित्र आत्मा चाहिँ त्यस्तो हुनुहुन्न। बाइबलमा के भनेर लेखेको छ, हेर म ढोकामा उभिएर घचघचाउँदैछु। अहिलेको यो शिक्षा छ नि, प्रभुले घचघचाउनु मात्रै भएको हो। आज दिनभरिको शिक्षा थियो, घचघचाउनु भएको मात्रै हो। कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म त्यस कहाँ भित्र आउँछु र त्यससँग के गर्छु, भोज गर्छु भनेर भन्नुभएको छ।
सो जब हामी प्रभुको आवाजलाई सुन्छौँ नि, त्यहाँदेखि चाहिँ परमेश्वर हामी कहाँ भित्र आउनुहुन्छ। सो यो नक्सामा तपाईँले के देख्नुहुन्छ भने उनीहरूले, इजरायलीहरूले विभिन्न कुराहरू गर्न थाले। मान्छेले बनाएको शिक्षा, मान्छेको ट्रेडिसन, मान्छेको परम्परा, विश्वको आधारभूत सिद्धान्त, दर्शन शास्त्र इत्यादि कुराहरू। हेर्नुहोस् है, कलसीको किताब 2 अध्यायको 8 पद, यसलाई हामीले तपाईँहरू जतिजना अनलाइन हामीसँग जोडिराख्नु भएको छ तपाईँलाई थाहा छ यो भर्स। सो कलसीको किताब 2 अध्यायको 8 पदमा त्यहाँ के भनेको छ, पावलले भनेको छ कि हेर तिमीहरूलाई कसैले भ्रममा पार्नु नपाओस् है, दर्शनशास्त्र, खोक्रो छल, मानिसको परम्परा, विश्वको आधारभूत सिद्धान्त जो चाहिँ ख्रिस्ट अनुसारको होइन, 5वटा कुरा भनेको छ। त्यो कुराले चाहिँ तिमीहरूलाई खोक्रो नबनाओस्, तिम्रो जीवनको बोलावटबाट तिमीलाई अलग नपारोस्। सो के भयो, बडी अफ क्राइस्टमा, ख्रिस्टको देहमा यस्तो भयो कि यस्तो परम्पराहरू छिर्न थाल्यो। अघि हामीले सुन्यौँ नि, अघि बिहान हामीले सुन्दै थियौँ कि सुरुवाती मण्डली चाहिँ यति साह्रो प्योर थियो, शुद्ध थियो, यति साह्रो प्योर, त्यसमा कुनै पनि मिलावट थिएन। जे परमेश्वरको वचनले भनेको छ त्यही नै, जस्तो भनेको छ त्यस्तै एक्ज्याक्ट, जस्तो परमेश्वरको वचनले भनेको छ। तर आजको दिनमा हामीले हेऱ्यौँ भने थुप्रो मिलावट छ। परमेश्वरको वचनको सत्यतालाई प्रचार गर्दै गर्दाखेरि मान्छेहरूले के भन्छ, ओ लेखेको सबै त कहाँ पालन गर्न सक्छ र। तर त्यही वचनले नै हामीलाई शुद्ध पार्छ, त्यही वचनले नै हाम्रो जीवनको खोटलाई हटाउँछ, त्यही वचनले नै हाम्रो जीवनको चौरीलाई मेटाइदिन्छ, त्यही वचनले हामीलाई निर्दोष बनाउँछ, त्यही वचनले हामीलाई पवित्र बनाउँछ। अन्त त बाइबलमा लेखेको छ, इफिसीको किताब 5 अध्यायको 25 पदले भन्छ, हे पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो अनि उसको निम्ति आफ्नो प्राण दिनुभयो कि उहाँले मण्डलीलाई चाहिँ वचन र पानीले धोइकन त्यसलाई चाहिँ शुद्ध, बिना दागको, चौरी नपरेको, निष्खोट, निर्दोष, पवित्र अनि प्रतापी बनाउनको लागि हो। सो परमेश्वरको वचनको उद्देश्य चाहिँ हाम्रो जीवनमा त्यो हो। तर जब पनि एउटा मान्छेले वचनलाई छोड्छ त्यति बेला चाहिँ दर्शन शास्त्रहरू आउँछ, फिलोसफिजहरू आउँछ। थुप्रोपल्ट हामीले सुनिरहेको छौँ मान्छेहरूको भनाइलाई है। प्लाटोको शिक्षा चर्चमा प्रचार भइरहेको छ प्रभुको नाम लिएर, स्टोइक्सहरूको भइरहेको छ, एपिक्युरियन्सहरूको भइरहेको छ। बाइबलमा पाउलको दिनमा पनि थियो तिनीहरू, स्टोइक्स भनेको छ, एपिक्युरियन्स भनेको छ। अनि तिनीहरूको सिद्धान्तहरू थियो। अनि तिनीहरूको सिद्धान्त चाहिँ शरीरलाई एकदम मजा आउने। तर प्रभु येशू ख्रीष्टको शिक्षा चाहिँ के थियो भन्नुहोस् त? कष्टको शिक्षा। तिमीहरू संसारको होइनौ, तिमीहरूलाई यो संसारमा कष्ट हुन्छ, तर तिमीहरूले ढाडस गर, मैले संसारलाई जितेको छु। अहिले यो वचन भन्यो भने नि थुप्रोजनालाई मन पर्दैन, तर तपाईँले यस्तो गर्नुभयो भने चाहिँ by the end of this year तपाईँ मिलिनियर हुन्छ भन्यो भने सबैजनालाई मनपर्छ। यहाँ हुनेहरूलाई भनेको होइन, त प्रायः मान्छेलाई अथवा मेरो शरीरलाई मनपर्छ, तपाईँको बारेमा भन्दिनँ, तर म मेरो शरीरमा जबसम्म म जिइरहेको हुन्छु मलाई त्यो मनपर्छ। तर दोस्रो कोरिन्थी 5 अध्यायले के भन्छ भने जबसम्म हामी शरीरमा छौँ तब चाहिँ हामी प्रभुदेखि टाढै हुन्छौँ भनेको छ। हेर्नुहोस्, वचनले चाहिँ हामीलाई त्यसरी बताएको छ। सायद दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदमा भनेको छ, जबसम्म हामी शरीरमा छौँ हामी प्रभुदेखि टाढा हुन्छौँ भनेको छ। सो शरीरमा मात्रै हामी जिउँछौँ, शरीरकै लागि के खुवाउने, के लाउने, के पिउने, कसरी सफल हुने, कसरी धेरै धन कमाउने, कसरी जीवनको सफलतालाई हासिल गर्ने, त्यतिसम्म मात्रै छ भने चाहिँ त्यो मान्छे चाहिँ प्रभुदेखि टाढो हुन्छ भनेर लेखेको छ। शरीरमा भइन्जेलसम्म चाहिँ, अथवा त्यसको अर्को अर्थ चाहिँ यो हो, म यो शरीरमा भइन्जेलसम्म म प्रभुदेखि टाढो छु, एक दिन त म प्रभुलाई आँखाले देख्छु, I'll see with my own eyes. अहिले हामी एक्साइटेड हुन्छ प्रभुलाई देखेको कुराहरू, तर एक दिन नि हामी अनन्तताको लागि प्रभुलाई देख्छौँ। तर कतिको महिमालाई देख्छौँ त्यो चाहिँ हामीले अहिले यो पृथ्वीमा खोल्नुपर्ने हुन्छ। वचनले भन्छ, जे तिमीले पृथ्वीमा खोल्छौ स्वर्गमा खोलिन्छ, जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिन्छ। सो हामीले यहाँ के देख्दैछौँ, उनीहरूले नि बिस्तारै बिस्तारै मानिसको परम्परालाई हाल्न थाल्यो। उनीहरूले इजिकेलले देख्दै गरेको दर्शनमा पहिलो त बाहिरको ढोकामा के राखेको थियो उनीहरूले? उनीहरूले त्यो डाहाको मूर्ति राखेको थियो। यहाँ तपाईँले 2 नम्बरमा हेर्नु भने नि, नेक्स्ट स्लाइड देखाइदिनुहोस् यसकै 2 नम्बरको स्लाइड। दोस्रोमा हेर्नु भने उनीहरूले के गर्यो, उनीहरूले भित्री चोकमा पुऱ्यायो।
अनि त्यो भित्री चोकमा जब उनीहरूले पुऱ्यायो, त्यहाँ एकजना मान्छे थिएन है। त्यहाँ चाहिँ इजरायलको 70 जना धर्मगुरुहरू थियो। त्यसलाई चाहिँ महासभा भन्छ। महासभा भन्ने शब्दलाई प्रयोग गर्थ्यो त्यति बेलादेखि। महासभा चाहिँ को थियो भन्दाखेरि जब परमेश्वरले मोसालाई इजरायलीहरूलाई लिड गर्नलाई बोलायो, मोसा एउटा समयमा पुगेर थकित भएको छ। उसले भने, प्रभु म बोकेर लानु सक्दिनँ यिनीहरूलाई। प्रभुले भन्नुभयो 70 जना धर्मगुरुलाई बोला अनि तँमा भएको आत्मा म उनीहरूमा हालिदिन्छु। अनि त्यो 70 जनामाथि परमेश्वरले मोसाभित्र भएको आत्मा हालिदिएको छ। उनीहरूले परमेश्वरको खुट्टालाई आँखाले देखेको छ, त्यहाँ बसेर खाना पनि खाएको छ। सो यो मान्छेहरू माइटी थियो, एकदम पावरफुल मान्छेहरू थियो, यति साह्रो शक्तिशाली थियो। त्यो देख्दाखेरि यहोशूधरीलाई पनि आरिस लागेको थियो। त्यो दलमा यहोशू थिएन नि त, उसलाई पनि आरिस लागेको थियो। अनि त्यो 68 जना त आयो, दुईजना चाहिँ आउनु सकेन। दुईजनाले क्याम्पमै बोल्दाखेरि चाहिँ, अगमबानी बोल्दै गर्दाखेरि चाहिँ यहोशूले भनेको छ मोसालाई गएर तिनीहरूलाई बन्द गर्न लाउनुहोस्, किनभने तिनीहरू आएन भनेको। अनि मोसाले हप्काएको छ उसलाई, सबैजना नै अगमवक्ता होस् न त, तिमीलाई चाहिँ के भयो भनेर भनेको छ है। सो त्यति साह्रो पावरफुल थियो यो मान्छेहरू। तर नि त्यो पनि परम्परा हुँदै गयो। परम्परा उनीहरू के भयो, त्यहाँदेखि next generation, third generation, fourth generation आउँदाखेरि के हुन्छ, जहिले पनि ओरिजिनल कुरा हट्दै हट्दै गयो, हट्दै गयो। अनि त्यो सभा चाहिँ बस्यो 70 जनाको। अनि 70 जनाको सभा चाहिँ त्यो सिट चाहिँ एउटा पोलिटिकल, रिलिजियस पोलिटिकल सिट भयो, धार्मिक तर एकदम राजनैतिक ठाउँ भयो। धार्मिक मतलब नाम चाहिँ धर्मको पाएको थियो, तर त्यहाँबाट चाहिँ राजनीति हुन्थ्यो। सो त्यसमा पनि तीनवटा दल थियो यीशु ख्रीष्टको दिनमा आइपुग्दाखेरि। त्यो 70 जनामा कसले चाहिँ मेजोरिटी ल्याउँछ, अहिलेको पोलिटिक्स जस्तै तीनटा दल थियो, सदुकी, फरिसी र हेरोदी भन्थ्यो। सदुकीहरू जसले पवित्र आत्मा, स्वर्गदूत, पुनरुत्थान केही पनि विश्वास गर्दैन। फरिसीहरू वचन त जान्दथ्यो तर कप्टी गर्थ्यो उनीहरूले। अनि अर्को चाहिँ हेरोदीहरू धनको लोभीहरू थियो। सो उनीहरूलाई केही पनि मतलब थिएन, स्वर्गदूतसँग पनि मतलब थिएन, वचनसँग पनि मतलब थिएन, कसरी पैसा कमाउनु त्यो ठाउँमा बसिकन त्योसँग मात्रै मतलब थियो। त्यो चाहिँ न्यू टेस्टामेन्टको टाइममा। तर ओल्ड टेस्टामेन्टको टाइममा चाहिँ त्यो 70 जना धर्मगुरुहरू पनि के भइसकेको थियो, उनीहरू पनि भित्री कोठामा सबै इजरायलका घरानाको मूर्तिहरू लिएर आएको थियो। सो बाइबलमा स्पेसिफिकली इजरायलको घरानाको मूर्ति भनेर भनेको छ। किन इजरायलको घरानाको मूर्ति भन्दाखेरि चाहिँ उनीहरूले मिश्र देशको मूर्ति ल्याएन, उनीहरूले युफ्रेटिस पारीको पनि ल्याएन, वारीको पनि ल्याएन है। तर किन मिश्र आफ्नै मूर्ति ल्यायो भन्दाखेरि चाहिँ किनभने मूर्ति पूजा त नगर्नु भनेर बाइबलमा आज्ञा थियो। तर उनीहरूले के गर्यो, त्योसँग मिल्दो जुल्दो ट्रेडिसनहरू ल्यायो। सो त्यो मूर्तिलाई अर्कै नामहरू दिनु थाल्यो। सो प्रभु त्यो देखिकन रिसाउनु भयो। अनि जब त्यो कुरा हुनु थाल्यो नि, त्यति बेला के भयो, अघि चाहिँ महापवित्र स्थानदेखि पवित्र स्थानको ढोकासम्म परमेश्वरको उपस्थितिले छोड्दै गएको थियो। तर अब त्यहाँदेखि के भयो, नेक्स्ट स्टेप चाहिँ अब त्यो करूब चाहिँ मन्दिरको दक्षिणपट्ट उभिएको थियो र एउटा बादलले भित्री चोक भर्यो। तब प्रभुको महिमा करूबको मासतिर मन्दिरको सङ्घारतिर लग्यो। हेर्नुहोस् कसरी एउटा मान्छेको जीवनमा पवित्र आत्माले उसलाई छोड्न थाल्छ। हामी यस्तो सभाहरूमा जान्छौँ, हामीले बुझ्छौँ जीवनको बोलावट यो रहेछ। एक दुई दिन त्यो आगोले हामीलाई सेक्दै गर्दाखेरि, त्यो आगोले हामीलाई पोल्दै गर्दाखेरि we are challenged, हामीले चुनौती पाउँछौँ। ओ म मेरो जीवनको बोलावटमा आउँछ, हामी राल सिँगान हुन्छौँ। तर फेरि फर्केर गएर चाहिँ हामीले जीवनमा कुन चाहिँ निर्णय लिन्छौँ है, त्यो एउटा गाह्रो कुरा हो त्यो। तर सत्यतामा उभ्नेलाई चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको वचन दोस्रो इतिहास 16:9 पदले के भन्छ भने परमेश्वरको नजर चाहिँ पृथ्वीको वरिपरि घुमिरहेको छ, को चाहिँ उहाँप्रति विश्वासयोग्य छ र कसलाई चाहिँ सहायता गरौँ भनिकन परमेश्वरको नजरले हेरिरहेको छ। आज कतिजना यो ठाउँमा आइकन तपाईँले प्रभुसँग पहिला गरेको बाचा तपाईँलाई याद आयो, तर बिचमा चाहिँ you are lost. किनभने तपाईँ यस्तो ठाउँमा पुग्नुभयो कि तपाईँले सम्झिन थाल्नुभयो केही पनि हुँदैन, this is nothing. हामी ठुलो हृदयको हुनुपर्छ, हामी ब्रोड माइन्डेड हुनुपर्छ। अहिले हाम्रो लडाइँ नै त्यहाँ छ नि त, अहिले हाम्रो लडाइँ नै यहाँ छ। हामीले त चर्चलाई यो कुरा भन्दैछौँ नि, हामी पवित्र हुनुपर्छ, मान्छेले बनाएको कुराहरूबाट निस्किनुपर्छ, शरीर, प्राण अनि आत्माको अशुद्धताबाट हामी आफैलाई अलग गर्नुपर्छ। अनि त्यो अलग गर्नुको लागि चाहिँ हामीले परमेश्वरको वचनमा फेरि पनि फर्केर हेर्नुपर्छ।
अघि हामीले मलाकीको किताब 4 अध्यायको 6 पद अगाडिको सेसनमा सुन्दै थियौँ कि परमेश्वरले के गर्नुहुन्छ, फेरि पनि त्यो महान र भयानक दिन आउनभन्दा पहिला चाहिँ परमेश्वरले मोसाको व्यवस्थालाई तिमीहरूले हेर भनेको छ। त्यो भनेको चाहिँ परमेश्वरको राइचियस ल हो। अनि कतिजना मान्छेले त के भन्छ, ओ परमेश्वरको ग्रेट डे आइसक्यो, अब उनीहरूलाई भन्नु केही पनि छैन। तर यदि तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरको त्यो महान र भयानक दिन आइपुगेको छैन भने चाहिँ church has to go back to the original order. Original अर्डरमा जाँदै गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनको कुराहरूलाई हटाउनु पर्ने हुन्छ। ओरिजिनल अर्डरमा जाँदै गर्दाखेरि चाहिँ नि हामीले हाम्रो जीवनको मूर्तिहरूलाई फाल्नुपर्ने हुन्छ। एउटा वचन यहाँ म पढ्नु पर्यो, तपाईँले एकैछिन मसँग, यो मेरो नोट्समा त छैन तर म पढ्न चाहन्छु। उत्पत्तिको किताब 35 अध्यायमा हामी जाउँ। उत्पत्तिको किताब 35 अध्यायमा हामी एउटा शक्तिशाली कुरा हामी भेटाउँछौँ। अनि यो 35 अध्यायमा चाहिँ याकुब उसको जुन जीवनको ओरिजिनल बुलाहटमा यो व्यक्ति फर्केर जाँदै थियो। उसको जीवनमा हामी जस्तो कन्फरेन्स त उसले एटेन्ड गरेन, तर परमेश्वरले हरेक मान्छेलाई विभिन्न प्रकारले बोल्नुहुन्छ भनेर अयुबको किताब 33 अध्यायको 12 अनि 13 पदले भन्छ। परमेश्वर विभिन्न प्रकारले बोल्नुहुन्छ। सो हामीसँग यो कन्फरेन्सद्वारा बोल्दै हुनुहुन्छ, तर कसैसँग जीवनको एउटा घटनाले बोल्छ, जीवनमा घटेको एउटा घटनाले उसको जीवनमा बोल्न थाल्छ। अनि त्यो बोल्दै गर्दाखेरि याकुबको जीवनमा पनि उसले थुप्रो मूर्तिहरूलाई ल्याएको थियो। He was all right, he was living with that, he was successful. ऊ सफल थियो त्योसँग, ऊ सफल थियो। किनभने जब पनि एउटा मान्छे शैतानको अगाडि निहुरिन्छ, शैतानले दिने सफलता पनि छ अनि यो संसारमा भव्य दिन सक्छ। तर नि एक दिन न एक दिन एउटा मान्छेको जीवनमा चाहिँ नि परमेश्वरको बुलावटले चाहिँ खान्छ, उसलाई बोलाउँछ बोलाउँछ। अनि याकुब धन्यको थियो किनभने उसले त्यो आवाजलाई सुन्यो। चर्च, परमेश्वरको वचनले के भन्छ नि, जबसम्म आज भन्ने दिन छ, जबसम्म आज भन्ने दिन छ, आज भन्ने दिन, आज पनि आज भन्ने दिन नै हो। बाइबलले भनेको छ त्यो चाहिँ ग्रहणयोग्य समय। किन भन्नुहोस् त, आज म पश्चाताप गर्न सक्छु, जिउँदछु नि त म, तर मेरो लागि भोलिको दिन आज नहुन सक्छ। किन? मऱ्यो भने त के हुन्छ उसलाई, के भन्छ इङ्ग्लिसमा? लेट। लेट लेट भनेको चाहिँ हाम्रो नेपालीमा चाहिँ स्वर्गीय भन्छ, तर इङ्ग्लिसमा लेट भनेको चाहिँ ढिलो भएको भनेको। ऊ यति साह्रो ढिलो भयो, भोलिको दिनलाई आज भन्नु सकेन उसले, त्यहाँसम्म पुग्दै पुगेन। अन्त हिब्रूको किताब 3:13 भन्छ, तिमीहरूले आजको दिन जबसम्म भन्ने शब्द छ, एउटाले अर्कोलाई शिक्षा दिइरहु, हप्काइरहु, भनिरहु, होइन भने पापको छलले हृदय कठोर हुन्छ है। सो याकुबको जीवनमा त्यो समय आयो, अनि जब उसले त्यो समय आउँदै गर्दाखेरि एउटा सर्टन पोइन्टमा उसले रियलाइज गर्यो। हेर्नुहोस्, हामी सबैले गल्ती गर्छौँ, हामी सबैले भुल गर्छौँ, तर भुल गरेर फर्किनु चाहिँ त्यो चाहिँ आदरणीय हो। तर भुललाई नै सत्य बनेर बस्नु चाहिँ मूर्ख हो। किनभने मूर्खले चाहिँ भन्छ there is no God, परमेश्वर छैन भनेर मूर्खले चाहिँ सधैँ त्यसरी भन्छ। तर हामी बुद्धिमानी छौँ भने चाहिँ हामी परमेश्वर छ भनेर जान्दछौँ, अनि हामी डराउँछौँ त्यो कुरासँग, हाम्रो जीवनभित्र एउटा भय आउँछ। सो याकुबको जीवनमा यसरी लेखेको छ, हेर्नुहोस् 35:1 देखि, अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ माथि बेतेलमा जाऊ। शक्तिशाली कुरा भन्नुभएको छ है, बेतेलमा जानुको लागि चाहिँ नि उठ्नुपर्छ। अनि प्रभुले नि अरू कुनै ठाउँमा जाऊ भनेन, प्रार्थनाको घरमा जाऊ। Go to the house of prayer. Bethel भनेको चाहिँ के हो? प्रार्थनाको घर। किनभने यशायाको किताब 56 अध्यायको 7 पदमा लेखेको छ, मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ। My house will be called the house of prayer. So Bethel भनेको चाहिँ परमेश्वरको घर हो। सो प्रभुले भन्नुहुँदैछ उठ अनि बेतेलमा जाऊ। सो बेतेलमा जानुको लागि चाहिँ नि हाम्रो जुन अवस्था छ त्यहाँदेखि उठ्नुपर्छ। जुन अवस्थामा हामी छौँ त्यहाँबाट उठ्नुपर्छ। अनि प्रभुले उसलाई जाऊ भन्यो र त्यहीँ बस अनि त्यहाँ परमेश्वरको निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसाउको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नु भएको थियो। तब याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएको पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर। याकुबलाई थाहा थियो, त्यो सबैसम्म उसलाई थाहा थियो। याकुब लिडर थियो नि, He was a patriarch, सानोतिनो लिडर थिएन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको एउटा लिडर थियो, ग्रेट लिडर थियो, जो चाहिँ जन्मिनुभन्दा अगाडि अगमबानी भइसकेको थियो कि ऊमा नै इजरायलको कुल कहलाइन्छ भनेर। तर यस्तो ग्रेट पेट्रियार्कले पनि जीवनमा गल्ती गरेको थियो, गरेको थिएन होइन, गरेको थियो। तर नि परमेश्वरले उसलाई के भन्नुभयो अनि उसले के गर्यो, उसलाई तिमी जाऊ अनि तिमीले गएर मेरो लागि एउटा वेदी बनाऊ। सो याकुबले नि त्यो कुरा, अब मैले भने नि अघिसम्म उसलाई थाहा थियो, घरमा अरूले मूर्ति राखिरहेको छ, राहेलले पनि तेराफिम राखेको छ भनेर थाहा थियो, अरू गोठालाहरूकोमा पनि थियो मूर्ति भनेर थाहा थियो, सबैजनाकोमा थियो भनेर थाहा थियो। अनि he didn't want to be bad, ऊ नराम्रो हुन चाहँदैन थियो। हेर्नुहोस् त, तपाईँले नि जुन दिनदेखि मूर्ति हटाऊ भनेर प्रचार गर्नुहुन्छ नि, तपाईँ बदनाम हुनुहुन्छ। अघि सिल्वी दाजुले भन्दै हुनुहुन्थ्यो हामी बदनाम छौँ, तर हामीले भन्नु चाहिँ मूर्ति नै हटाऊ भनेको। कुरा त सिधै नै थियो, सिधै भने याकुबले पनि त्यस्तै भनेको छ। अनि मूर्ति हटाउनु पर्छ भनेको याकुबले पनि परिवारलाई थाहा थियो, हामीलाई पनि कतिवटा कुरा थाहा थियो, तर होइन होला हौ, केही हुँदैन होला, त्यो त चलेर आएको कुराहरू सम्झिरहेको थियो। तर जब परमेश्वरले उठ बेतेलमा जाऊ भन्नुहुँदो रहेछ नि, फर्स्ट थिङ चाहिँ प्रभुले एउटा काम गराउनु हुँदो रहेछ, मूर्तिलाई हटाऊ, रिमुभ your idols. हेर्नुहोस् है चर्च, हामीले यो दुई दिनमा यस्तो गहन कुराहरूलाई सुन्यौँ, तर यो गहन कुराहरू चाहिँ कति बेला एप्लिकेबल हुन्छ भन्दाखेरि चाहिँ नि जब हामी हटाउँछौँ। कतिजनालाई सायद आज विश्वास भइरहेको होला, साधुजीले टाउकोमा हात राख्दैन। हेर्नुहोस्, तपाईँलाई जसले नै टाउकोमा हात राखिदियो भने पनि नि जबसम्म मूर्ति हटाउँदैन नि उसको जीवनमा प्रतिज्ञाहरू सुरु हुन सक्दैन है। तपाईँ आशिषित हुन सक्नुहुन्छ, तपाईँ माइटी म्यान हुन सक्छ, तपाईँ पेट्रिआर्क हुन सक्छ याकुब जस्तै। र याकुबले एउटा कुरालाई बुझ्यो, म यदि परमेश्वरको भवनमा जानु हो भने चाहिँ मैले फर्स्ट थिङ गर्नुपर्ने चाहिँ मूर्ति हटाउनु पर्छ। तब याकुबले के गरे, उनीहरूले भन्दैछ आफूसित भएको सबैलाई भने तिमीहरूको बिचमा भएको पराई देवताहरू हटाइदेऊ। तीनवटा कुरा भनेको रहेछ, आफैलाई शुद्ध पार अनि आफ्नो लुगाहरू बदली गर। आफ्नो लुगालाई हामीले कोही कोही बेला नि हाम्रो वस्त्रलाई गुमाइसकेर कति बेला हामीले अर्कै वस्त्रहरू पहिरिसकेको हुन्छौँ, किनभने पेट्रियार्कले के पनि भन्दैन है, एउटा महान लिडरले के पनि भन्दैन। तपाईँ लिडर हुनुहुन्छ, हिजो मलाई माफ गर्नुहोस्, कतिजनालाई मैले भने सत्य बोल्ने आँट गर्नुपर्छ, तर त्यो सत्य भनेको हो। किनभने नि एउटा लिडरले सत्य बोल्यो भने चाहिँ थुप्रोजना मान्छे स्वतन्त्र हुन्छ। यहाँ नि लिडरले फाइनल्ली सत्य बोल्दैछ, तीनवटा कुरा भन्दैछ, तीनवटा। त्यो भन्दाखेरि कतिजना गोठालोले छोडेर गयो होला, उसको मुनि काम गर्ने मान्छेहरूले छोडेर गयो होला, अघिसम्म त केही भनेको थिएन त भनेर रिस उठ्यो होला। तर भए पनि he finally dare to speak the truth. हामी कहिले बोल्ने सत्य, हामी कहिले साहस गरेर बोल्ने, एउटा चुनौती छ हाम्रो लागि। कहिले चाहिँ when will we speak. अनि के भएको छ, अनि हामी उठौँ र माथि बेतेलमा जाउँ। तीनवटा बेतेलमा जानुको लागि चाहिँ तीनवटा कन्डिसन रहेछ है। नम्बर 1, आफूसँग भएका पराई देवताहरू हटाइदेऊ। पराई हो, जति पनि कुराहरू पराई छ नि, जो हाम्रो वचनमा छैन नि, बाहिरबाट आएको छ नि, त्यो सबै पराई हो। अन्त त यर्मियाको किताब 10 अध्यायको 2 पदले भन्छ, तिमीहरूले अन्य जातिको चाल नसिक है, त्यो तिमीहरूको होइन। प्रभुले हामीलाई हरेक कुरा दिनुभएको छ वचनमा, हामीले सिक्नुपर्ने कुरा। पराई देवता हटाइदेऊ। नम्बर 2, उसले भने आफैलाई शुद्ध पार। अनि नम्बर 3, आफ्नो लुगाहरू बदली गर, चेन्ज your dress. अनि जब उनीहरूले गरे नि, हामी उठेर बेतेलमाथि जाउँ अनि त्यहाँ म परमेश्वरको निम्ति एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो। याकुब आफ्नो बुलावटमा फर्केर आउँदैछ, ऊ उसको ओरिजिनल प्लेसमा। अघि बिहान हामीले सिक्दै थियौँ, जुन बिन्दुबाट सुरु भएको छ त्यही बिन्दुमा नै आएर के हुनुपर्छ, सिद्धिनुपर्छ, त्यही बिन्दुमा नै। सो त्यहाँ के हुँदैछ, अनि उनीहरूले आफ्नो हातमा भएको सबै पराई देवताहरू र आफ्नो कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए अनि याकुबले तिनलाई सेकेमनिर भएको फलाटको रुख मुनि लुकाए। फलाटको रुख चाहिँ नि यति साह्रो कडा हुन्छ, त्यसमा कुनै हतियार नै लाग्दैन, यति साह्रो कडा हो त्यो रुख। तपाईँले नि लगेर नि खुकुरीले काट्ने कोसिस गर्ने, खुकुरीको धार बङ्गाइदिन्छ, त्यस्तो हो। उसले नि यस्तो रुख मुनि रोप्यो जो चाहिँ कसले पनि फेरि खोदालेर निकाल्नु नसक्ने ठाउँमा त्यसलाई डिस्कार्ड गरिदियो। अरू रुखको मुनि रोपेको भए त नि अब त्यो खन्नु पनि बहुत साह्रो पऱ्यो होला, थाहा छैन, त्यो लेखेको छैन डिटेल। तर एउटा कुरा चाहिँ थाहा छ, फलाटको रुख चाहिँ तपाईँले कुनै दिन देख्नु भने चाहिँ त्यो जस्तो कडा काठ केही हुँदैन, तपाईँको कुनै पनि हतियार लाग्दैन त्यसमा चाहिँ, हतियार नै नलाग्ने रुख हो त्यो चाहिँ। त्यसको मुनि चाहिँ त्यो सबै कुरालाई उसले लुकायो, सो that कसैले पनि नभेटाओस्। अनि बादमा गएर नि इतिहासमा हामीले हेऱ्यौँ भने नि यही भ्यालिजहरूमा नै इजरायलीहरूले थुप्रो युद्धहरू जितेको छ। This was the valley. हाम्रो युद्ध जित्ने ठाउँ, युद्ध जित्ने कुराहरू चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि जब हामी परमेश्वरको वचनलाई मान्छौँ। अनि त्यसको मुनि के भएको छ 5 पदमा, अब मेरो समय पनि सिद्धियो, मैले भन्ने कुरा पनि अब अलिकति भन्छु है। यसरी लेखेको छ, जब अनि यसरी लेखेको छ, अनि उनीहरूले यात्रा गरे अनि उनीहरूको चारैतिर भएका सहरहरूमा परमेश्वरको त्रास फैल्यो र तिनीहरूले याकुबका छोराहरूलाई पिछा गरेन। जब उनीहरूले नि त्यो गरे नि, अघि चाहिँ प्रभु उनीहरूको साथमा मात्रै हुनुहुन्थ्यो, बोल्दै मात्रै हुनुहुन्थ्यो, तर नि त्यहाँदेखि चाहिँ परमेश्वरको पावर मेनिफेस्ट हुन थाल्यो। हेर्नुहोस्, प्रेरितको चर्चमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ नि शक्ति प्रकट भएको थियो। अनि बाइबलमा घरिघरि प्रेरितको किताबमा के भनेर लेखेको छ भने नि परमेश्वरको ठुलो भय छायो भनेको छ घरिघरि। That is a common phrase in the book of Acts. प्रेरितको पुस्तकमा नि यो घरिघरि भनेको छ, परमेश्वरको भय आयो, परमेश्वरको भय आयो, ठुलो भय आयो, ठुलो भय आयो। यहाँ पनि जब उनीहरूले नि आफ्नो सबै कुराहरूलाई मिल्काइदियो, परमेश्वरको महिमा चर्चमा ओर्लेर आउन थाल्यो, परमेश्वरको ग्लोरी फेरि पनि फर्केर आउन थाल्यो। सो अघिको नक्सामा मैले तपाईँलाई देखाउँदै गर्दाखेरि चाहिँ यो नक्सामा यो चारवटा इन्स्टेन्सेस हामी देख्छौँ, घटना देख्छौँ, जुन चाहिँ घटनामा चाहिँ उनीहरूले बिस्तारै बिस्तारै त्यो ढोकादेखि लिएर उनीहरूले भित्रको चोकहरूभित्र, त्यहाँदेखि त्यो झन् सूर्य देवतालाई पुज्ने त भित्री ठाउँहरूमा पुगिसकेको रहेछ। त्यसलाई इतिहासलाई हेर्दै जाँदाखेरि त्यहाँसम्म पुगिसकेको रहेछ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ के भयो, परमेश्वरको महिमाले छोड्दै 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 गयो। सो च्याप्टर 8, 9, 10 सम्म तपाईँले पढ्नु भने छोड्दै गयो। त्यहाँदेखि च्याप्टर 11देखि लिएर हामीले च्याप्टर 25 सम्म, 11देखि लिएर 24 अध्याय पढ्यो भने इजिकेलको चाहिँ नि परमेश्वरले पहिला इजरायलीहरूलाई हप्काउनु भएको छ। भन्नुको मतलब परमेश्वरले पहिला चाहिँ आफ्नो मन्दिरलाई सफा गर्नुहुन्छ। पहिलो पत्रुस 4 अध्यायको 17 पदले भन्छ, judgment will begin at the house of the Lord. इन्साफ चाहिँ नि परमेश्वरको घरदेखि सुरु हुन्छ। पहिला चाहिँ नि प्रभुले चर्चलाई क्लिन गर्नुहुन्छ। हामी चाहिँ यो ऋतुहरूभित्र छौँ जहाँ चाहिँ नि परमेश्वरले नि चर्चलाई क्लिन गर्दै हुनुहुन्छ, क्लिन गर्दै हुनुहुन्छ। सबै कसिङ्गरहरूलाई प्रभुले पन्छाउँदै हुनुहुन्छ। त्यो ऋतुभित्र हामी छौँ। मैले भने नि यो तपाईँले इजिकेलको किताबको मैले तपाईँलाई आउटलाइन दिँदैछु, नटसेलमा भन्दैछु, रूपरेखामा। इजिकेलको किताब 11 अध्यायदेखि लिएर 24 अध्यायमा परमेश्वरले इजरायलीहरूलाई, यहुदीहरूलाई, यहुदाको घरानालाई, इजरायलको घरानालाई हप्काउनु भएको छ, उदाहरणहरू दिनुभएको छ। तिमीहरू कस्तो छौ, मैले के सम्झेको थिएँ, यस्तो भयो त्यस्तो भयो, सबै भन्नुभएको छ त्यो अध्यायहरूमा। सो त्यो 14वटा च्याप्टर्समा प्रभुले त्यो भन्नुभएको छ। अनि 25 अध्यायदेखि लिएर 32 अध्यायसम्म चाहिँ नि त्यहाँदेखि चाहिँ परमेश्वरले अरू जातिहरूमाथि परमेश्वरको रातलाई खनाउन थाल्नु भएको छ। परमेश्वरको राइचियस जजमेन्टलाई खनाउन थाल्नु भएको छ। परमेश्वरले अमोनी, मोआबी, एदोमी, पलिस्ती, टायर, सिदोनी र मिश्र देशमाथि परमेश्वरको आउने जजमेन्ट्सहरूलाई डिक्री गर्नुभएको छ। त्यहाँदेखि तपाईँले 32 अध्याय, 33 अध्यायमा फेरि पनि तपाईँले इजिकियलको, परमेश्वरले इजिकियललाई भन्नुभएको छ, हेर तँ चाहिँ को हो? तँ चाहिँ इजरायलको घरको पहरादार हो। अब जे कुरा म तेरो मुखमा हालिदिन्छु तैँले भन्, मान्छेले सुनोस् कि नसुनोस्, सुन्नलाई इन्कार गरोस् मानोस्, तर भए पनि तैँले भन्। र तैँले भनिस् भने चाहिँ के हुन्छ? तँ चाहिँ बाँच्छस्। तर तैँले मान्छेले सुन्नु त सुन्दैन भनेर भनिनस् भने चाहिँ त्यो मान्छे त आफ्नो पापले गर्दा मर्छै मर्छ, तर लेखा म तँबाट लिन्छु। सो प्रभुले इजिकेललाई फेरि अघि इजिकेलको किताब 3 अध्यायमा जुन कुरा भन्नुभएको थियो 33 अध्यायमा पनि एक्ज्याक्टली त्यही कुरा भन्नुभएको छ। सो त्यो कुरा फेरि रिपिट भएको छ। अनि त्यसको बादमा 34 अध्यायमा आउँदै गर्दाखेरि, इजिकेलको किताब 34 अध्यायमा आउँदै गर्दाखेरि अविश्वासी गोठालोहरू, सेवकहरूको विरुद्धमा परमेश्वरको इम्पेन्डिङ जजमेन्ट, परमेश्वरको आउँदै गरेको इन्साफहरू प्रभुले भन्नुभएको छ। सो मैले भन्न खोजेको कुरा चाहिँ नि, यो कुरा इतिहासमा घटेको कुरा हो। यीशु ख्रीष्टको दिनमा पनि उहाँले मन्दिरलाई सफा गर्नुभयो, अनि आजको दिनमा पनि प्रभुले मन्दिरलाई फेरि पनि सफा गर्दै हुनुहुन्छ। तर नि यहाँ एक दुईवटा प्रोफेसीहरू चाहिँ है हामी देख्छौँ। फेरि इजिकेलको किताब 34 अध्यायमा हामीले पढ्यौँ भने परमेश्वर आफै नै म चाहिँ गोठालो हुन्छु। सो प्रेरितीय चर्चको चाहिँ गोठालो को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो। सो पत्रुसको चर्च भनेर चिन्दैन थियो, उनीहरूको चर्चको नाम नै मार्ग थियो, मार्ग भन्थ्यो, the way भन्थ्यो। अनि त्यो द वेलाई चाहिँ पन्थ पनि भनेको छ उनीहरूले, हेरेसी पनि भनेको छ। इजिकेलको किताब, सरी प्रेरितको किताबमा तपाईँले हेर्नुभयो भने प्रेरितको किताब 8 अध्याय 9 अध्याय त्यहाँदेखि पढ्दै जानु भने थुप्रोपल्ट the way, मार्ग अथवा बाटो भनेर भन्दो रहेछ। यिनीहरूले सिक्दै सिक्दै गरेको कुराहरू चाहिँ भनेकन भन्थ्यो, किनभने बाइबलले हिब्रूको किताबले भन्छ यीशु ख्रीष्ट चाहिँ मूल गोठालो हुनुहुन्छ, यीशु ख्रीष्ट चाहिँ मुख्य प्रेरित हुनुहुन्छ। सो हामी अरू चाहिँ सबैजना सहकर्मीहरू हो, हामी चाहिँ सबैजना हामी सहकर्मी। पहिलो कोरिन्थी 3:9 भन्छ तिमीहरू परमेश्वरको सहकर्मी। तर प्रभुले सहकर्मीहरूलाई काम गर्ने अफिस दिनुहुन्छ, अनि त्यो अफिसप्रति हामी विश्वासयोग्य हुन आवश्यक छ। तर मुख्य गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मुख्य प्रेरित येशू ख्रीष्ट हुनुहुन्छ। सो प्रेरितको दिनमा पनि मुख्य गोठालो येशू ख्रीष्टलाई उनीहरूले बुझ्थ्यो, मुख्य प्रेरित पनि येशू ख्रीष्टलाई बुझ्थ्यो। सो सबैजना एकतामा आइकन, नम्र भइकन उनीहरूले काम गर्थ्यो। उनीहरू प्रेरितको शिक्षामा, प्रेरितहरूमाथि बसालेको जगमाथि, शिक्षामा, साक्षीमा, अनि उनीहरू अगमवाणीय कुराहरूमा बढ्थ्यो। आज फेरि पनि चर्च त्यही मोडलमा फर्केर आउँदैछ, हेर्नुहोस् है। सो हामीले यो कुरालाई भेटाउँछौँ है। सो त्यसको बादमा 35 अध्याय र 36 अध्यायमा, 35 अध्यायमा परमेश्वरले एसाउको बारेमा अगमबानी बोल्नु भएको छ। याकुबको भाइ, याकुबको दाजु एसाउ थियो, अनि एसाउले चाहिँ कसरी याकुबलाई धोका दियो है, उसको गाह्रो परिस्थितिमा चाहिँ ऊ चुपचाप बस्यो। उसले जेठा दाजुको भूमिका ननिभाएको कारणले गर्दाखेरि परमेश्वरले ऊमाथि दण्ड ल्याउने कुरा गर्नुभयो। हेर्नुहोस्, हामीलाई नै दिएको जिम्मा नि हामीले पुरा गर्नुपर्छ, हामी कप्टी हुनु हुँदैन। अनि हामीले न्यू कभनेन्टमा देख्छौँ प्रभुले फरिसीहरूलाई हप्काउनु भयो, तिमीहरूलाई दिएको थियो चाबी चाहिँ तिमीहरू पनि पसेनौ, अरूलाई पनि पस्न दिएनौ। 36 अध्यायमा परमेश्वरले त्यहाँदेखि चाहिँ के भन्नुभयो, अब इजरायल चाहिँ रिस्टोर हुन्छ। सो परमेश्वरले चर्चलाई रेस्टोरेसन गर्दै हुनुहुन्छ, हेर्नुहोस् है। सो तपाईँले यहाँ नक्सा देख्दै हुनुहुन्छ, एउटा पिक्चरलाई देख्दै हुनुहुन्छ। अब तपाईँले यो पिक्चरलाई बुझ्नुभयो भने नि तपाईँलाई इजिकेलको किताब पढ्नु मजा आउँछ। हुन त हामी यसको स्टडीमा लान्छौँ, तर तपाईँहरू जान्नुहोस्, अगाडिबाट पढ्नुभयो भने तपाईँले बादमा बुझ्नु पनि हुन्छ। 37 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ सुक्खा हड्डीको बेसीमा अगमबानी गर्नु लगाएको छ 37 अध्यायमा चाहिँ। अनि 37 अध्यायमा एक्सप्लेन गरेको छ कि यो सुक्खा हड्डी चाहिँ को थियो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ इजरायलको सम्पूर्ण घराना हो भनेको छ, सम्पूर्ण घराना। अनि उनीहरूले भन्यो हाम्रो त हड्डी सुकेको छ, पहिला त चङ्गाइ हुन्थ्यो, मैले प्रार्थना गर्दाखेरि पनि पहिला त मैले पनि आगो झर्थेँ, पहिला त मैले पनि प्रभुको वचनबाट सुन्थेँ सुक्खा हड्डीहरू। तर के गर्नु हुँदैछ, प्रभुले अगमबानी बोल्नु लाउनु हुँदैछ। अनि अगमबानी बोल्दै गर्दाखेरि चारै डाइरेक्सनको विन्डलाई बोलाएको छ। अनि इजिकियलको किताबमा लेखेको छ 37 अध्यायमा, जब उसले अगमबानी गर्यो चारै डाइरेक्सनबाट विन्ड्सहरू आयो भनेको छ। पेन्तिकोसको दिनमा पनि जब उनीहरू माथिल्लो तलामा भेला भइरहेको थियो, प्रेरितको किताब 2 अध्यायमा लेखेको छ, पेन्तिकोसको दिन जब आइपुग्यो अचानक स्वर्गबाट हुरुरु बतास चल्यो। अब त्यो बतास चाहिँ पहिलो झरी थियो भने अब लेटर रेन, अब अन्तिम झरीमा चाहिँ दुईटै झरी आउँछ भनेको छ। पहिलाको झरी पनि आउँछ, दोस्रो झरी पनि आउँछ। अनि जब यो झरी आउँछ नि त्यति बेला चाहिँ त्यो मान्छेहरू जसले आफ्नो अनोइन्टिङ गुमाएको छ, हराएको छ, उनीहरूले अब हुँदैन, सक्दैन, प्रार्थना गर्ने जीवन हराइसक्यो, उनीहरू बिस्तारै बिस्तारै हरेस खाइसक्यो। अब बेसी दबाउ भएपछि चाहिँ हेर्नुहोस् है, जब पनि बेसी दबाउ आउँछ अनि त्यो बेसी दबाउ आउँदै गर्दाखेरि एउटा व्यक्तिलाई बुझेन भने चाहिँ त्यो मान्छे जहिले पनि गलत कुराहरूमा जान्छ या उसको अभिषेकलाई रोक्छ। बेसी दबाउ आउँदाखेरि एलियाले पनि के भनेको छ, प्रभु मलाई उठाउनुहोस्, मलाई मारिदिनुहोस् भनेको छ। मोसाले पनि त्यही भनेको छ। सो प्रभुको मोस्ट अफ the सर्भेन्ट्सहरूले चाहिँ भनेको छ, प्रभु मलाई नै उठाउनुहोस्, मलाई नै मारिदिनुहोस्, किन the pressure was too much. अनि कतिजना चाहिँ त्यति बेला ड्राई हुन थाल्छ, सुक्खा हुन थाल्छ। अगाडि त गरेको मैले पनि एक समयमा खुब प्रार्थना हुँदैन, हाम्रोमा त हुँदैन, कतिजना त्यसरी भनेर बसिरहेको छ। तर नि जब मन्दिरको पुनर्स्थापना हुन थाल्छ, जब चर्च चाहिँ नि राइट अर्डरमा आउन थाल्छ नि, अब त्यति बेला चाहिँ के हुन्छ भने सुक्खा हड्डीहरू पनि अगमबानी गर्दै गर्दाखेरि त्यो खडा हुन थाल्छ। सो त्यसले गर्दा हामीले प्रोफेटिक र एपोस्टलिक भन्ने कुरालाई सिक्दैछौँ। सो इजिकियललाई प्रभुले एपोस्टलिक कुरा दिँदै हुनुहुन्थ्यो, प्रोफेटिक कुरालाई पनि प्रभुले रिलिज गर्न लाउँदै हुनुहुन्थ्यो। So this is how it works. मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले कुरा? हजुर। सो प्रभुले चर्चलाई फेरि पनि ओरिजिनल अर्डरमा फर्काएर ल्याउँदै हुनुहुन्छ, फेरि पनि ल्याउँदै हुनुहुन्छ। तर यो चाहिँ जसले बुझ्छ, जसको कान छ, जसले यो कुरालाई समात्छ, भनेपछि यो बुझ्ने चाहिँ थोरै हुन्छ भनेर लेखेको छ। लुका किताब 12 अध्यायको 32, 33, 34, 35 पदलाई पढ्यो भने यसलाई भेटाउने थोरै हुन्छ, यसलाई बुझ्ने थोरै हुन्छ, सानो बगाल हुन्छ भनेको छ। सो रेमिनेन्ट, त्यो भनेको चाहिँ remnant, not everyone will understand, सबैले बुझ्दैन, सबैले बुझ्दैन। तर हाम्रो प्रार्थना, हाम्रो कोसिस है, हामी अगमबानी पहरादार भएर चाहिँ भनिरहँदैछौँ, शत्रु आउँदैछ है, शत्रु आउँदैछ, सुन्नु मानोस् नमानोस्। So many people they don't want to hear. तर पहरादारको काम चाहिँ हो भन्नु। अब तपाईँलाई भन्ने काम देख्छ भने तपाईँले भन्नुहोस् प्लिज। आज म थुप्रो हाम्रो अगुवा साथीहरू हुनुहुन्छ यहाँ, म एकदम खुसी लागिरहेको छ तपाईँहरूसँग बोल्नु पाउँदा। प्लिज हामी भनौँ, किनभने पहरादारहरू सुत्यो भने शत्रुले जित्छ। शत्रुलाई जित्न नदिउँ, हामी बचाउँ। अन्तिम समयसम्म पनि हामी कसलाई बचाउन सक्छौँ? हामी मोसाको हृदय हेऱ्यो भने नि, मोसाले प्रभुलाई भनेको छ, इजरायलीहरू ऊ माथिबाट आउँदै गर्दाखेरि नि इजरायलीहरूले तल पाप गर्दै थियो। अनि मोसाले प्रभुसँग बिन्ती गरेको छ, प्रभु तपाईँले माफ गर्नुहुन्न होला यिनीहरूलाई, मलाई थाहा छ, तर यिनीहरूलाई माफ गर्नुहुन्न भने चाहिँ मेरै नाम जीवनको पुस्तकबाट मेटाइदिनुहोस्। कस्तो अचम्मको हृदय है। पावलले रोमीको किताब 9 अध्यायमा भनेको छ, मेरो इजरायली जातिहरूको लागि त बरुभन्दा मै श्रापित भएको भए पनि हुन्थ्यो। What a great heart. हामी थाकेको छौँ। आज तपाईँहरू सेवकहरू हुनुहुन्छ, म पनि सेवक हो। हामी थाक्छौँ मान्छेको भनाइ, निन्दा, सत्यतामा उभ्नु खोज्दाखेरि तपाईँलाई एक्लै बनाइदिँदा, पछाडि कसैलाई नदेख्दाखेरि, बुझ्नेहरूले पनि नबुझिदिएको जस्तो गर्दाखेरि कस्तो साह्रो पर्छ। त्यति बेला थुप्रोजना बाङ्गिएको हुन्छ। तर आज म आह्वान गर्न चाहन्छु, ख्रिस्टको प्रेममा हामी फेरि पनि त्यो ठाउँमा आउँ। तपाईँ प्रार्थना गर्ने आमा हो, प्रार्थना गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, फेरि पनि त्यो ठाउँमा आउनुहोस्, हरेस नखानुहोस्। भएन होला अस्ति, भएन होला अस्ति एक्लै हुनुहुन्थ्यो होला। प्रभुले नै भन्नुभएको छ, तिमीले कष्टको साथमा एउटा परिवारलाई भेटाउँछौ। हेर्नुहोस् त, आज त्यो परिवार यहाँ छ। सबैजनालाई नि अहिले सोध्यो भने सबैजना कुनै न कुनै सत्यताको कष्टमा हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो, पक्का हो? हजुर, को को यसो हात देखाइदिनुहोस् त। हेर्नुहोस् त, वरिपरि हेर्नुहोस् त, तपाईँ मात्रै कष्टमा हुनुहुन्न, सबैजना कष्टमा छ।
सबैजना छ। सो त्यो हामीलाई सान्त्वना हो नि, सान्त्वना हो। सो इजिकियललाई प्रभुले यो गर्न लाउनु भयो। 37 अध्यायमा उसले अगमबानी गर्यो। डर लाग्दै थियो त्यो अगमबानी बोल्दै गर्दाखेरि पनि, हुन्छ कि हुँदैन, तर साँच्चै नै एउटा सैन्य दल खडा भयो। त्यहाँदेखि परमेश्वरले गोगको दुष्ट योजना, गोगले चाहिँ शैतानलाई रिप्रेजेन्ट गर्छ, चर्चको विरुद्धमा भएको दुष्ट योजनालाई पनि प्रभुले रिभिल गर्नुहुन्छ। आउँछ त्यो, तर परमेश्वरले त्यसलाई हराउनुहुन्छ है। परमेश्वरले त्यो हराउनु सक्ने, जब एपोस्टोलिक चर्च फेरि रेडी हुन्छ नि, चर्चमाथि नरकको ढोका विजय हुँदैन। प्रभुले के भन्नुभएको छ? म मेरो मण्डली भन्नुभएको छ। चर्च चाहिँ नि कसै कुनै मान्छेको होइन, चर्च चाहिँ प्रभुको हो। अनि नरकको ढोकाहरू विजय हुँदैन भनेको छ। तर नरकले बनाएको रणनीतिले चर्च चाहिँ धर्करिएको चाहिँ छ। तर प्रभुले त्यो गोगको योजनालाई पनि 38 अध्यायमा अनि त्यसलाई अनि 39 अध्यायमा प्रभुले नाश गर्नुहुन्छ। त्यहाँदेखि इजरायलको पुनर्स्थापना, सो त्यो चाहिँ प्रभुको ट्रु चर्च। अनि त्यहाँदेखि के भयो? नयाँ मन्दिरको उसले दर्शन देखेको छ, न्यू टेम्पल, नयाँ मन्दिर स्थापना हुन्छ भन्ने कुरालाई भनेको छ। अहिले त मान्छेले भौतिक तेस्रो मन्दिर बनाउने कुरा गरिरहेको छ, तर हामी त जिउँदो पत्थर, एउटा पत्थर अर्को पत्थरसँग जोडिँदाखेरि परमेश्वरको घर बनाउने कुरा गर्दैछौँ। पहिलो पत्रुस 2 अध्यायको 5 पद अनुसार लिभिङ स्टोन्स जब एउटा अर्कोसँग जोडिन्छ, that will make the house of the Lord. हामी त्यो कुरामा छौँ। हेर्नुहोस्, त्यसको बादमा नि हामीले हेऱ्यौँ भने 43 अध्यायदेखि 43 अनवर्ड्स, 43 अध्यायदेखि चाहिँ नि महिमा फेरि पनि मन्दिरमा फर्केर आएको छ 43 अध्यायमा। अनि त्यो महिमा चाहिँ नि शक्तिशाली कुरा चाहिँ के छ भने अगाडिको महिमा भन्दाखेरि पछाडिको महिमा चाहिँ के छ? ठुलो छ। हागैले यो कुरालाई अगमबानी गरेको थियो, the later glory of the house will be greater than the former glory. सुरुको महिमा भन्दाखेरि चाहिँ पछाडिको महिमा अझै ठुलो हुन्छ भनेर उसले भनेको छ। अनि त्यो अगमबानी पुरा हुन्छ, साँच्चै नै निश्चय नै हुन्छ। तर त्यो अगमबानीको हामी हिस्सा हुन्छ कि हुँदैनौँ, त्यो चाहिँ हाम्रो आजको चुनाव हो। प्रभुले बोल्नु भएको वचन चाहिँ पुरा हुन्छ। परमेश्वरको वचन त्यत्तिकै उहाँ कहाँ फर्केर आउँदैन। यशायाको किताब 55 अध्यायको 8 पदमा भनेको छ, मैले मेरो वचन पठाएको छु, त्यो वचन त्यत्तिकै म कहाँ फर्केर आउँदैन, तर जुन कामको लागि पठाएको छु त्यो चाहिँ त्यसमा पुरा हुन्छै हुन्छ। It will be fulfilled, हुन्छै हुन्छ। म त्यसको हिस्सा भएन भने नि त्यो अगमबानी पुरा हुन्छ, तर मेरो लागि चाहिँ मौका हो। सुन्नुहोस् चर्च, तपाईँ नि या म त्यसको हिस्सा हुनु चाहिन। म भन्छु म कोअपरेट गर्दिनँ, प्रभुले भन्नुहुन्छ ओके सो बी it, छोडिदिनुहुन्छ। तर अगमबानी चाहिँ पुरा हुन्छ। तर अगमबानी पुरा हुँदाखेरि चाहिँ देख्न पाउँदैन। एक दिन एलिसाले अगमबानी गर्दै थियो, भोलि चाहिँ यही गेटमा चाहिँ यति विघ्न अन्न हुन्छ, यति विघ्न अन्न हुन्छ भनेर उसले अगमबानी गर्यो। दोस्रो राजा 7 अध्यायमा त्यो राजाको चिफ मिनिस्टरले के भनेको छ, मुख्य कप्तानले के भनेको छ, परमेश्वरले स्वर्गको सबै झ्याल खोलिदियो भने पनि यो चाहिँ इम्पोसिबल भनेको थियो। एलिसाले के भन्यो, अगमबानी पुरा हुन्छ, तर तिमी चाहिँ त्यो अगमबानीमा खानु पाउँदैनौ अन्न। भोलिपल्ट त्यस्तै भयो। अनि त्यो मान्छे पनि त्यो कुरा हो रहेछ भनेर उसले सुन्यो, थाहा पाएर हिँड्नु हेर्नु हिँड्नु जान्दै थियो, ऊ स्ट्याम्पिड भएर मरेको छ। मान्छेहरूले नि उसलाई किल्चेर मारिदिएको छ। चोइस हाम्रो हो, मैले तर्साएको होइन, तर थुप्रोजनाले चाहिँ नि they will miss the train of his glory. उहाँको महिमाको त्यो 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 वस्त्रलाई नि उनीहरूले हटाइ पठाउँछ, मिस गर्छ। So we should not miss है। सो त्यहाँदेखि के भएको छ, restoration of the law, millennial किङडमको कुरा गरेको छ। यशायाको किताब 2 अध्यायको 5, भजन सङ्ग्रह 119को 5, हितोपदेश 6को 23। अनि त्यहाँदेखि चाहिँ त्यो जीवनको खोलाहरू बगेर निस्किन्छ, मन्दिरको सङ्घारबाट जीवनको खोलाहरू बगेर निस्किन्छ। अनि हामी के देख्छौँ भन्दाखेरि नि यो 48वटा अध्याय छ। यो 48वटा अध्यायले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ नि the restoration of the apostolic church, प्रेरितीय मण्डलीको पुनर्स्थापनालाई। त हामीले एउटा नक्सालाई हेऱ्यौँ। आज थुप्रो यहाँभित्र भएको नक्साहरू अझै पनि है इन्डिभिजुअल लाइफमा छ। अब चर्च भनेको चाहिँ मैले व्यक्तिगत कुरा गरेको, यो हाम्रो जीवनको थुप्रो चोकहरूमा कतिजनाले भित्र हुलिहालेको छैन, कतिजनाको बाहिरै छ, कतिजनाको भित्र पसिसक्यो, कतिजना त भित्र सूर्य देवतालाई पुज्न थालिसक्यो। But the choice is ours. बाइबलमा लेखेको छ हिब्रू किताब 12 अध्यायको 14, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमी पवित्र हो, किन बिना पवित्रता कसैले परमेश्वरलाई देख्दैन। सबैजनासँग मेलमिलापमा बस, तर पवित्रताको पछाडि लागेर, किनभने बिना पवित्रता कसैले परमेश्वरलाई देख्दैन। पहिलो पत्रुस 2 अध्यायले भन्छ, जस्तो तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ तिमीहरू पनि पवित्र हो। Church, this is the blueprint. यो नक्सा हो। आज यो नक्साभित्र तपाईँले आफैलाई कहाँ भेटाउनुहुन्छ? कहाँ भेटाउनुहुन्छ? बाइबलले भन्छ ग्रहणयोग्य समय अहिले हो, उद्धारको दिन अहिले हो। यो त हामी गस्पलमा मात्रै प्रचार गर्छौँ, हामीलाई भनेको, चर्चलाई भनेको। आज ग्रहणयोग्य समय हो। परमेश्वरको वचनले भन्छ हितोपदेश 28:13, तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन, तर त्यो तिमीले मानिल्याऊ र छोडिदेऊ भने तिमीले कृपा दृष्टि पाउँछौ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। यति बेला एकैछिन हाम्रो हृदय प्रभुको अगाडि खोलौँ। यो कुरालाई सुन्दै गर्दाखेरि तपाईँले आफैलाई कहाँ भेटाउनु भयो? तपाईँले आफूलाई जहाँ पनि भेटाउनु भएको छ यो चोकहरूमा, आज यो ठाउँमा रिपेन्ट गर्नुपर्छ भने, रिपेन्ट भनेको चाहिँ फर्किनु, रिपेन्ट भनेको चाहिँ छोडिदिनु। तपाईँ रङ डाइरेक्सनमा जाँदै हुनुहुन्थ्यो भने तपाईँ रिपेन्ट गर्नुहोस्। यो अहिले 1 मिनटको प्रार्थनामा हाम्रो रिपेन्टेन्स कम्प्लिट हुँदैन, तर सुरु गर्नुहोस्। यो प्रार्थना चाहिँ नि let it be a start. एउटा गाडीको इन्जिन स्टार्ट गरे जस्तै, तर त्यो स्टार्ट भएको गाडी चाहिँ त्यसको डेस्टिनेसनमा पुगेको होस्। हाम्रो आँखाहरूलाई बन्द गरौँ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ। तपाईँको सत्यतालाई हामीले सुन्यौँ, तपाईँको सत्यताले हामीलाई आवाज गराउँछ। प्रभु, तपाईँले जुन नक्सा हामीलाई आज देख्न दिनुभयो, प्रभु यो नक्सा हेर्दै गर्दाखेरि हाम्रो जीवनको परिवर्तन भएको होस्, हामी देख्न सकौँ। तपाईँको वचनले भन्छ जबसम्म आज भन्ने दिन छ त्यो चाहिँ ग्रहणयोग्य दिन हो। र यस कारणले गर्दाखेरि प्रभु आज यो ग्रहणयोग्य दिनमा हामीले हाम्रो जीवनको भुलहरूलाई, गल्तीहरूलाई मानिलिन सकौँ। प्रभु यसलाई देखेर त्यत्तिकै हेरेको हेरेको गर्ने होइन, तर जीवन बदलिने। तपाईँको वचनले भन्छ परमेश्वरको अगाडि वचन सुन्ने होइन, वचन पालन गर्नेहरू धर्मी ठहरिन्छ। प्रभु आज तपाईँको वचनलाई सुनेका छन्, अब यसलाई पालन गर्नलाई तपाईँले हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद यो समयको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह।